नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, हाम्रा प्रधानमन्त्री भन्ने गर्थे म भ्रष्टाचार गर्नेको मुख समेत हेर्दिन र टिप्पणी गर्नेहरू चाहिँ के भन्थे भने बुई बोकेको मान्छेको मुख किन हेर्नु पर्यो। टिप्पणी गर्नेहरू जे भनिराखेका थिए त्यो 100% सत्य थियो भन्ने कुरा गोकुल बास्कोटाले 70 करोड कमिसन खान खोजेको घटनाले प्रमाणित गरिदिएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली जे बोलिराखेका छन् त्यो केवल ओठे भक्ति हो भन्ने कुरा घटनाक्रमले पुष्टि गर्दै गएको छ। बास्कोटाको कमिसनको अडियो 1.5-2 महिना अघि थाहा पाउनु, त्यसपछि पनि बास्कोटाको प्रशंसा गर्नु, अर्को मन्त्रालयको समेत जिम्मेवारी थपिदिनुले भ्रष्टाचार गर्दिन र गर्न दिन्न भन्ने प्रधानमन्त्रीको नियतमाथि नै प्रश्न उब्जाएको छ। आजको फोकस न्युज सतहमा देखिएको गोकुल बास्कोटाको कमिसन काण्ड र त्यससँगै प्रधानमन्त्री ओलीमाथि नै तेर्सिएको शङ्काको नजरका विषयमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा प्रधानमन्त्री ओलीका प्रिय पात्र निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाले शङ्कास्पद ढङ्गबाट विभिन्न आयोजनामाथि गरेको चलखेल देखाउँदैछौँ। एउटा प्रोजेक्टमा 70 करोड कमिसन खान खोजेका बास्कोटाको हातमा प्रधानमन्त्रीले 1 खर्ब बढीका 7वटा आयोजना सुम्पिएका थिए, जसबाट करिब 4 अर्ब रुपैयाँ कमिसन खाने तयारी थियो। ती आयोजना कुन कुन हुन् र बास्कोटाले कस्तो भूमिका खेलेका थिए त्यो देखाउँदैछौँ।
सेक्युरिटी प्रेस खरिदको विषयमा 70 करोडको बार्गेनिङ गरेका निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाले अन्य परियोजनामा पनि शङ्कास्पद भूमिका खेलेको पाइएको छ। उनका हातमा रहेका करिब 1 खर्ब रकम बराबरको 7वटा प्रोजेक्ट प्राय सबै विवादित थिए। सेक्युरिटी प्रेस खरिदमा त उनले 70 करोड कमिसन लिने निश्चित नै भइसकेको थियो, जुन अडियो बाहिरिएपछि उनको यो योजना मात्रै तुइएन, मन्त्री पदबाटै राजीनामा दिनु पर्यो। यस्तै उनले स्याटेलाइट परियोजना पनि शङ्कास्पद ढङ्गले अघि बढाएको पाइएको छ। 4G सेवा विस्तार, सामुदायिक विद्यालयहरूमा कम्प्युटर ल्याब स्थापना गर्ने, अप्टिकल फाइबर बिछ्याउने, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम खरिद लगायतका योजनामा पनि उनको भूमिका शङ्कास्पद देखिएको छ। गोकुल बास्कोटाको हातमा कुन कुन आयोजना थिए, कस्तो भूमिका खेले? 28 अर्बको स्याटेलाइट परियोजना। नियम कानुन मिचेर बास्कोटाले 28 अर्बको यो परियोजना अघि बढाएका थिए, जुन अत्यन्त शङ्कास्पद छ। दूरसञ्चार प्राधिकरणले गठन गरेको अध्ययन समितिको प्रतिवेदन र सार्वजनिक खरिद ऐनलाई लत्याउँदै बिना प्रतिस्पर्धा G2G मार्फत उनले परियोजना अघि बढाएका थिए। 12 देशका 22वटा कम्पनीले नेपालको स्याटेलाइट राख्न रुचि देखाएको भए पनि बास्कोटाले G2G मार्फत एउटै कम्पनीसँग समझदारी अघि बढाएका थिए। युरोप भ्रमणका क्रममा उनले गत वर्ष फ्रान्सेली कम्पनी थ्यालस एलेनियासँग स्याटेलाइट खरिदका लागि समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। 27 अर्बको सेक्युरिटी प्रेस किन्ने योजना। 11 अर्बमा पाइने सेक्युरिटी प्रेस सरकारले 23 अर्बमा किन्न थालेको थियो। कमिसन थोरै हुने भएपछि 23बाट 28 अर्ब पुर्याइएको थियो यसको मूल्य। सेक्युरिटी प्रेस बेच्ने स्विस कम्पनीका एजेन्टले तत्कालीन सरकारमा पहुँच पुर्याएपछि 2072मा नेपाल सरकारले यस्तो प्रेस किन्ने पहल सुरु गरेको थियो। संविधान जारी भएपछि केपी ओलीको नेतृत्वमा बनेको सरकारले नीति तथा कार्यक्रम जारी गर्दा नै यस्तो प्रेस किन्ने घोषणा गरेको थियो। तर पछि बास्कोटाले कमिसनको कुरा गरेर 28 अर्बमा प्रेस किन्नको लागि तयारी भएको अडियो बाहिरिएपछि यसको काम अहिले रोकिएको छ। 19 अर्बमा 4G विस्तारको ठेक्का। निजी दूरसञ्चार कम्पनी एनसेलले 6 अर्बमा विस्तार गरेको 4G सेवा सरकारी स्वामित्वको नेपाल टेलिकमले विस्तार गर्दा 19 अर्बमा ठेक्का दिइएको छ। एनसेलले 6 अर्बमा गरेको त्यही काम गराउन तत्कालीन सञ्चार मन्त्री बास्कोटाको योजनामा 19 अर्ब रुपियाँ खर्च गरिएको छ। यस विषयमा अख्तियारले छानबिन समेत गरेको थियो। बास्कोटा मन्त्रालयमा आइसकेपछि महँगो दर रेटमा ठेक्का दिएको भन्दै टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई बर्खास्त गरे। लगत्तै अख्तियारले पनि छानबिन रोकेर ठेक्काको फाइल मन्त्रालयमा पठायो। तर बास्कोटाले ठेक्का प्रक्रिया नयाँ सिराबाट सुरु गरेनन्, पुरानै दर रेटमा हुवाईलाई नै जिम्मा लगाए, जबकि यही प्रकृतिको काम एनसेलले हुवाई कम्पनीबाटै 6 अर्बमा गराइरहेको छ। 4. देशभर अप्टिकल फाइबर बिछ्याउने 10 अर्बको योजना।
तत्कालीन सञ्चार मन्त्री शेरधन राईले देशभर इन्टरनेट सेवा पुर्याउने योजना अघि सारे। बास्कोटा मन्त्रालयको नेतृत्वमा आउनु अघि त्यसका लागि अप्टिकल फाइबर बिछ्याउन 10 अर्बका 3 ठेक्का लागिसकेका थिए। त्यसमध्ये पहिलो खण्डको प्रदेश नम्बर 1, 2 र बागमती प्रदेशको 4 अर्ब 88 करोडको ठेक्का नेपाल टेलिकमले पाएको थियो। तर सम्झौता अनुसार काम अघि बढाएको थिएन। बास्कोटाले त्यसको फाइदा उठाउँदै टेलिकम मातहत नै रहने गरी आफू अनुकूलको चिनिया कन्स्ट्रक्सन कम्पनीलाई अप्टिकल फाइबर बिछ्याउने काम दिलाए। त्यस्तै दोस्रो खण्डको गण्डकी प्रदेश र प्रदेश 5 को तेस्रो खण्ड अन्तर्गत कर्णाली र सुदूरपश्चिममा अप्टिकल फाइबर बिछ्याउने झण्डै 5 अर्बको ठेक्का पनि मन्त्री परिषदबाट खारेज गराएका थिए। 5 अर्बको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम ठेक्का। आधिकारिक विक्रेता बाहेक अन्य माध्यमबाट नेपाल भित्राइएका मोबाइल फोन नचल्ने बनाउनको लागि दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम ल्यायो। बास्कोटा मन्त्री बनेपछि ल्याइएको यो आयोजना अगाडि बढाउन प्राधिकरणले बोलपत्र आह्वान गर्यो। सोही अनुरूप 3वटा कम्पनीले दर रेट पेश गरे। सबैभन्दा कम दर रेट पेश गर्ने नेपाली मोबिलन ट्रेड इन्टरनेसनल कम्पनी थियो भने दोस्रो मलेसियन कम्पनी नुमेरा थियो। बास्कोटाले नुमेरालाई ठेक्का दिन चाहन्थे, तर कम रेट भने नेपाली कम्पनीको थियो। तर बास्कोटाको हस्तक्षेपमा प्राधिकरणले मोबिलिन कम्पनीकै दर रेटमा काम गर्ने गरी नुमेरासँग नै ठेक्का सम्झौता गर्यो। 3 अर्बको सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना। बास्कोटाले चासोका साथ अघि बढाएको 1000 सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने ठेक्कामा आफूले रुचाएको कम्पनीले मात्र ठेक्का पाउन सक्ने गरी स्पेसिफिकेसन तयार गर्न लगाएका थिए। त्यति मात्र होइन, 1 अर्ब 50 करोडको आयोजनाको लागत अहिले 3 अर्ब 50 करोड पुगेको छ। 7 अर्बमा हरेक वडा स्वास्थ्य संस्था र सामुदायिक स्कुलमा इन्टरनेट। हरेक वडा स्वास्थ्य संस्था र सामुदायिक विद्यालयहरूमा इन्टरनेटको पहुँच पुर्याउन दूरसञ्चार प्राधिकरणले प्रक्रिया अगाडि बढायो। यसको लागत करिब 7 अर्ब छ। यो आयोजनामा पनि मन्त्री बास्कोटाले हस्तक्षेप गर्न खोजेका थिए। यसरी बास्कोटाको हातमा रहेका 1 खर्बका 7 प्रोजेक्टमै उनको भूमिका शङ्कास्पद देखिएको छ। एउटै योजनामा 70 करोड कमिसन खान खोज्ने बास्कोटाले 1 खर्बका 7 आयोजनाबाट कति कमिसन लिए होलान्, यो स्वाभाविक प्रश्न उब्जिएको छ। उनले अघि बढाएका परियोजनाका विषयमा गम्भीर छानबिन गर्नुपर्ने आवाज नागरिक स्तरबाटै उठेको छ।
हो, गोकुल बास्कोटाको सम्पत्ति गम्भीर तवरबाट छानबिन गर्न जरुरी छ र सँगै उनको भ्रष्टाचारमा मौन बस्ने प्रधानमन्त्रीमाथि पनि अनुसन्धान हुनुपर्ने आवाज उठेको छ। बाँकी प्रसङ्ग लिएर आउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा गोकुल बास्कोटाको 70 करोड कमिसनको काण्ड र सँगै प्रधानमन्त्रीमाथि नै उठेको प्रश्नका विषयमा चर्चा गरिराखेका छौँ। 70 करोड कमिसन काण्डका विषयमा बास्कोटासँगै प्रधानमन्त्री विरुद्ध पनि अख्तियारमा उजुरी परेको छ, जुन उजुरीका विषयमा छानबिन सुरु गरिएको अख्तियारले जनाएको छ। तर सांसदहरू भने अख्तियारको अनुसन्धानमाथि नै प्रश्न गर्न थालेका छन्। अनुसन्धानका नाममा चोख्याउने खतरा रहेको उनीहरूको आशंका छ। 70 करोड घुसको बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि पद त्याग्न बाध्य भएका गोकुल बास्कोटामाथि अख्तियार र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छानबिन सुरु गरेका छन्। करोडौंको भ्रष्टाचार गर्ने नियतका साथ बार्गेनिङ गरिएको अडियो सार्वजनिक भएकाले अनुसन्धानको दायरामा ल्याउनु पर्ने मागसहित मुद्दा दर्ता भएसँगै उनीमाथि अख्तियारले अनुसन्धान सुरु गरेको हो। सीआईबीले त बास्कोटाले पदबाट राजीनामा दिएकै दिन उनको मन्त्रालयबाट फाइल उठाएर लगेको थियो। ती फाइलमाथि अध्ययन भइराखेको सीआईबीले जनाएको छ। विपक्षी दलदेखि आम नागरिकसम्मले बास्कोटाले राजीनामा मात्रै दिएर नहुने भन्दै उनको सबै सम्पत्तिमाथि छानबिन गर्न माग गरेका थिए। सोही मागपछि सुनसरीका प्रीतम सुवेदी र दोलखाका विजयबाबु शिवाकोटीले बास्कोटा विरुद्ध आइतबार अख्तियारमा उजुरी दर्ता गराएका छन्। उजुरीमा भ्रष्टाचार जन्य कसुरमा अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले बास्कोटा विरुद्ध उजुरी परेको र त्यसमाथि अनुसन्धान सुरु गरिएको जानकारी दिए। छानबिन कहाँ पुग्यो भनेर भन्न नमिल्ने बताउँदै प्रवक्ता कोइरालाले अनुसन्धान तीव्र गतिमा अगाडि बढेको बताए।
यो सञ्चार मन्त्रालयमा यो सेक्युरिटी प्रेस लगायत यो खरिद प्रक्रियामा अनियमितता र भ्रष्टाचार भयो भनेर आयोगमा उजुरी प्राप्त भएको छ। आयोगले यो उजुरीमाथि चाहिँ अहिले अनुसन्धान सुरु गरिसकेको अवस्था छ। खरिद प्रक्रियासँग सम्बन्धित उजुरी आयो होइन, अब त्यो उजुरीमाथि अब कतापट्टि मोडिन्छ, के के हुन्छ त्यहाँ भन्ने कुरा त बिस्तारै अनुसन्धानबाट खुल्दै जाने विषय हो। त्यस कारणले यो सबै अनुसन्धानको विषय भए हुनाले हामीले अहिले यतिसम्म भन्छौँ कि आयोगले अनुसन्धान सुरु गरिसकेको छ।
अख्तियारमा मन्त्री बास्कोटा विरुद्ध मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पनि उजुरी परेको छ। मन्त्री बास्कोटा र एजेन्ट विजय प्रकाश मिश्र बीचको कुराकानीको अडियो प्रधानमन्त्रीले पहिले नै सुनिसकेको भए पनि त्यसमा कुनै कारबाही गर्नुभन्दा पनि अझ अर्को मन्त्रालयको नि जिम्मेवारी थोपर्ने र उनकै गुणगान गाएको भन्दै अख्तियारमा प्रधानमन्त्री ओली विरुद्ध पनि उजुरी परेको हो। त्यस्तै तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ र नेपाल सेक्युरिटी प्रेसका सीईओ विकल पौडेल विरुद्ध पनि अख्तियारमा उजुरी परेको छ। सबै उजुरीलाई एकै ठाउँमा राखेर अनुसन्धान अगाडि बढाउने अख्तियारको तयारी छ। सेक्युरिटी प्रेस खरिद बाहेक विभिन्न सरकारी ठेक्कामा मन्त्री बास्कोटाले हस्तक्षेप गरेकाले ती ठेक्काबाट पनि अनुचित लाभ लिएको हुन सक्ने भएकाले त्यसको पनि छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी परेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता कोइरालाका अनुसार सञ्चार मन्त्रालय र त्यसको मातातमा भएका खरिदमा अनियमितता भएको भन्दै उजुरी परेको छ।
हामीले के भने आयोगमा उजुरी प्राप्त भएको छ होइन, यो खरिद प्रक्रियाको अनियमितता भन्ने विषयमा उजुरी आएको छ। अनि अब को प्रति लक्षित छ अथवा कसरी जान्छ भन्ने कुरा चाहिँ अनुसन्धानबाट खुल्ने विषय हो होइन। त्यस कारण हामीले त्यो कुराहरू अहिले केही पनि सार्वजनिक गर्दैनौँ। उजुरी प्राप्त भएको छ र आयोगले त्यसलाई चाहिँ छानबिन सुरु गरिसकेको छ। यो सबै यो छानबिनकै कुरा, अनुसन्धानको कुरा भयो होइन। अनि अनुसन्धानबाट जे जस्तो रिजल्ट आउँछ त्यसको के आयो भन्ने कुरा त हामी नतिजा हामी सार्वजनिक गरिहाल्छौँ नि आइसकेपछि। त्यसैले अहिले यो कुरा हामी केही पनि गर्दैनौँ। हाम्रो के भने छानबिन सुरु भएको छ मात्रै भन्छौँ, अब के हुन्छ त्यसपछि पछि नै थाहा हुन्छ।
अख्तियार र सीआईबीले बास्कोटा लगायतका व्यक्तिमाथि अनुसन्धान सुरु गरेको दावी गरे पनि यो केवल कर्मकाण्डी मात्रै हुने हो कि भनेर सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। समाजवादी पार्टीकी सांसद सरिता गिरीले अनुसन्धानका नाममा चोख्याउने काम हुन सक्ने भन्दै आशंका व्यक्त गरेकी छिन्। उनले भनेकी छिन्, कार्यालयको फाइल लैजाने, घरमा किन छापा नमार्ने भन्दै प्रश्न गरिन्। उनको प्रश्न छ, कार्यालयको फाइल लैजाने तर घरमा किन छापा नमार्ने?
पूर्व मंत्री गोकुल बास्कोटा के राजीनामा के पश्चात अख्तियार ने जाके वहां पे छापा मारा है। प्रश्न ये उठता है, अख्तियार ने छानबीन करने के लिए छापा मारा है या फिर पूर्व मंत्री के बचाव में वहां से संपूर्ण कागजात सब गायब करके उनको बचाने के लिए छापा किया है। दूसरा प्रश्न ये उठता है, अगर अख्तियार मंत्रालय में छापा मारता है, निजी सचिवालय में छापा मारता है, तो क्या अख्तियार पूर्व मंत्री गोकुल बास्कोटा के घर में छापा नहीं मार सकता है? सोशल मीडिया में आए खबर के अनुसार 1 खरब से ज्यादा के भ्रष्टाचार की योजनाबद्ध रूप से तैयारी हो रही थी।
बालुवाटार जग्गा काण्डमा विष्णु पौडेललाई चोख्याएको अख्तियारले 70 करोड कमिसनको बार्गेनिङ गर्ने बास्कोटालाई पनि चोख्याउने प्रयास नगर्ला भन्न सकिन्न, किनकि बास्कोटा प्रधानमन्त्री ओलीका सबैभन्दा प्रिय पात्र हुन्, जसले ओलीकै डिजाइनमा काम गर्दै आएका थिए। यसतर्फ सचेत हुन र स्वयं प्रधानमन्त्री माथि परेको उजुरीमाथि पनि गम्भीर छानबिन गर्न आवश्यक छ, जसले ओलीकै डिजाइनमा काम गर्दै आएका थिए। यसतर्फ सचेत हुन र स्वयं प्रधानमन्त्री माथि परेको उजुरीको पनि गम्भीर छानबिन हुन आवश्यक छ। सांसदहरूको माग छ 70 करोड माग्ने बास्कोटा माथि मात्रै होइन, उनको नेतृत्वकर्ता प्रधानमन्त्री माथि पनि अनुसन्धान गर्न जरुरी छ। बास्कोटाको संरक्षण गर्न खोज्नु, अहिलेसम्म यो विषयमा मौन बस्नु रहस्यमय भएको भन्दै मंगलबार सांसदहरूले प्रधानमन्त्रीको जवाफ मागेका छन्। उनीहरूले भ्रष्टको संरक्षक प्रधानमन्त्री नै बन्न खोजेको भन्दै शंकाको तीर समेत तेर्स्याएका छन्। निवर्तमान सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसन काण्डमा प्रधानमन्त्री केपी शर्मा ओलीको समेत संलग्नता रहेको भन्दै विपक्षी दलहरूले प्रधानमन्त्रीको जवाफ मागेका छन्। मंगलबारको संसद बैठकमा बोल्ने अधिकांश विपक्षी दलका सांसदहरूले केही थाहा नभए जसरी प्रधानमन्त्री चुपचाप बस्न नमिल्ने भन्दै तत्काल जवाफ दिन माग गरेका हुन्। अहिले प्रधानमन्त्री मौन बस्नु रहस्यमय भएको उनीहरूको भनाइ छ। कांग्रेस सांसद गगन थापाले प्रधानमन्त्रीले तत्काल गोकुल बास्कोटाको भ्रष्टाचार काण्डबारे संसदमा जवाफ दिनुपर्ने माग गरे। प्रधानमन्त्रीका केही आसेपासेले कमिसन काण्डबारे प्रधानमन्त्रीलाई थाहा नभएको बताएको भन्दै प्रधानमन्त्रीलाई के थाहा छ भनेर उनले प्रश्न गरे। नेता थापाले प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दा कसैले नभ्याउने व्यक्तिको धन्दा प्रधानमन्त्रीलाई नै थाहा छैन भन्नु लज्जाजनक भएको उनको टिप्पणी छ।
सदनमा आउनुपर्छ, यहाँ उभिनुपर्छ, हाम्रो प्रश्नको सामना गर्नुपर्छ। हामी यहाँ बसेर उहाँलाई निम्छरो होइन, सही प्रश्नहरू सोध्नेछौँ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदयलाई प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुनका लागि रुलिङ गर्नका निम्ति आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीजीले के भन्नुहुन्छ मलाई थाहा छैन, तर उहाँका आसेपासेहरूले केही दिनदेखि एउटै कुरा भनिराख्नु भएको छ, प्रधानमन्त्रीलाई थाहा थिएन। प्रधानमन्त्रीको चुलो चलाउने, प्रधानमन्त्रीको तुलोमा राख्दै गर्दा कसैले नभ्याउने अनि प्रधानमन्त्रीको भनाइका आधारमा काभ्रेले आजसम्म जन्माएको सर्वाधिक प्रतिभाशाली प्रधानमन्त्रीको प्रवक्ताले गर्नुभएको यी कुराहरू प्रधानमन्त्रीलाई थाहा थिएन भनेर हामीले पत्याइदिनु पर्ने। हामीले पत्याउने नै हो भने हाम्रो प्रधानमन्त्रीलाई प्रश्न रहन्छ। यो सबै कुरा तपाईँलाई थाहा छैन भने प्रधानमन्त्रीजी तपाईँलाई के थाहा छ? प्रधानमन्त्रीजी तपाईँलाई थाहा छ नागरिकहरू के भन्दैछन्? यो सेक्युरिटी प्रेसको ठेक्का मात्र होइन, स्याटेलाइटको ठेक्का, 4G विस्तारको ठेक्का, अप्टिकल फाइबर विस्तारको ठेक्का, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टमको, सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने, स्वास्थ्य संस्था, वडा इकाइ, विद्यालय सबै ठाउँमा फ्री इन्टरनेट सेवा पुर्याउने, यी सबै ठेक्काका बारेमा सम्माननीय प्रधानमन्त्रीजीलाई सबै कुरा थाहा थियो। परिस्थिति नियन्त्रण बाहिर गइसके पछाडि अहिले गोकुल बास्कोटालाई बलिको बोका बनाइएको छ भनेर नागरिकहरू भन्दैछन्। तपाईँलाई थाहा छ?
यस्तै नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले पनि प्रधानमन्त्रीले संसदमा आएर कमिसन काण्डका विषयमा जवाफ दिनुपर्ने माग गरेका छन्। भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्रीको दाबीलाई निवर्तमान सञ्चार मन्त्रीको अडियो प्रकरणले गिज्याएको भन्दै यस विषयमा तत्काल जवाफ दिनुपर्ने उनको भनाइ थियो।
नागरिक एउटा तब्का पनि शङ्काको सुविधा दिन तयार छ प्रधानमन्त्री। खालि यति भन्दैछ, धेरैको अविश्वास छ, तपाईँले आएर जवाब दिनुपर्छ भन्ने माग छ, संसदलाई विश्वासमा लिनुहोस् भन्ने माग छ, भ्रष्टाचारका यस्ता घटनाहरू हुँदैनन् भन्ने विश्वास दिलाउन सक्नुपर्छ। अनि मदन भण्डारीलाई विश्वास दिलाउनुहोस्। श्रीपेच लगाएर, थरीथरीका श्रीपेच लगाएर आजको कम्युनिस्ट राजतन्त्रले जनतामा भ्रष्टाचार गाँजेको नेपाल बनाउँदैन भनेर मदन भण्डारीको आत्मालाई शान्ति दिने बाटो त्यही होला।
अर्का सांसद सञ्जय गौतमले बास्कोटा प्रकरणमा सबै कुरा थाहा भएर पनि मौन बस्नुले प्रधानमन्त्री माथि नै प्रश्न उठेको बताउँछन्। उनका अनुसार यसमा कतै प्रधानमन्त्रीकै संलग्नता त छैन भन्ने स्वाभाविक प्रश्न उब्जिएको छ। संचार मन्त्रालयसँग सम्बन्धित काममा 4 अर्ब भ्रष्टाचारको तयारी भएको र यस विषयमा प्रधानमन्त्रीलाई पनि थाहा भएको भन्दै प्रधानमन्त्रीले घटना सार्वजनिक हुनु अघि नै कुनै कदम नचाल्नुले नैतिक प्रश्न उब्जाएको उनको तर्क छ।
पूर्व सरकारका प्रवक्ता एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाको जुन प्रकरण, जुन टेप प्रकरण बाहिर आयो, यसले 70 करोडको कमिसनको कुरा मात्रै गरेन सभामुख महोदय, यसले 1 अर्बभन्दा बढ्ता प्रोजेक्ट कस्टलाई बढाउने कुरा समेत सार्वजनिक भयो। यो धेरै नै दुःख लाग्ने कुरा हो। यति मात्रै भएन, यस मन्त्रालयसँग जोडिएको चाहे त्यो 4G सेवाको विस्तारको कुरा होस्, चाहे त्यो सेटेलाइटको खरिदको प्रकरण होस्, चाहे त्यो अन्य कुराहरू हुन्, लगभग 1 अरबभन्दा माथिका दशौंवटा परियोजनाहरू अगाडि बढाएर 4 अरबभन्दा बढ्ता भ्रष्टाचारको कुरा आउनु, कमिसनको कुरा आउनु र यो विषयमा सार्वजनिक माध्यमहरूबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विषयमा 1.5-2 महिना पहिले नै जानकारी थियो भन्ने कुरा आउनुले एउटा नैतिक प्रश्न जन्माएको छ। जुन किसिमले संस्थागत भ्रष्टाचारले हाम्रो मुलुकमा आकृति लिएको र यतिसम्मको अपराध भएको छ, यसबाट हाम्रा प्रधानमन्त्रीजी कसरी चुपचाप हुनुभयो, कसरी छानबिनको प्रक्रियालाई पहिले नै अगाडि बढाउनु भएन, किन पहिले नै उहाँले राजीनामा माग्नु भएन, किन यसको छानबिनको प्रक्रियामा उहाँ मुख दर्शक हुनुभयो भन्ने एउटा बडा नैतिक प्रश्न यहाँ जन्मिएको छ।
कांग्रेसका सांसदले मात्रै होइन, अर्को विपक्षी दल समाजवादी पार्टीले पनि प्रधानमन्त्रीमाथि प्रश्न उठाएको छ। समाजवादी पार्टीकी सांसद सरिता गिरीले प्रधानमन्त्रीकै योजनामा यो सब भएको भन्दै यस विषयमा मौन बस्न नसकिने बताइन्। यहाँ अरबौं भ्रष्टाचारको खेल भएको र त्यसलाई प्रधानमन्त्रीले नै संरक्षण गरिराखेको उनको भनाइ छ।
मुझको लग रहा है कि अब भ्रष्टाचार की परिभाषा ही नेपाल कम्युनिस्ट पार्टी बदलने की तैयारी में है। नेपाल कम्युनिस्ट पार्टी जितना भी भ्रष्टाचार करे वो भ्रष्टाचार नहीं है, वो सर्वहारा के नाम में है, वो दलित के नाम में है, वो शोषित के नाम में है, पीड़ित के नाम में है। अन्य जो भ्रष्टाचार करे वो भ्रष्टाचार है। तो विधि का शासन कहाँ गया सभामुख महोदय? अभी कुछ ही दिन पहले संसद में इतना बड़ा अवरोध हुआ था, लेकिन आज फिर अभी ये जो पूर्व मंत्री, संचार मंत्री का फिर से जो मामला सामने आया है, उससे तो स्पष्ट हो गया है कि हम जो बोलते हैं उसका कोई प्रभाव सरकार पे नहीं है।
यति ठूलो भ्रष्टाचार काण्डका विषयमा प्रधानमन्त्री मौन बस्नु साँच्चै रहस्यमय छ। 1.5-2 महिना अघि नै सबथोक थाहा भए पनि थाहा नपाए झैं गरेर बस्नु यो अर्को आश्चर्यको विषय बनेको छ। यसले स्वाभाविक रूपमा गोकुल बास्कोटामाथि चोर औंला तेर्सिँदै गर्दा प्रधानमन्त्रीमाथि पनि शंकाका नजरहरू तेर्सिएका छन्। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई तत्काल जवाफ दिन जरुरी छ। हो, जसले भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेर हरेक दिन नारा लगायो, उसैको गतिविधि शंकास्पद हुनु रहस्यमय छ। भ्रष्टाचारीलाई संरक्षण गर्न खोज्नु अक्षम्य छ। यस विषयमा गम्भीर छानबिन हुन जरुरी छ र भ्रष्टाचारीको मुख समेत हेर्दिन भन्ने प्रधानमन्त्रीलाई कमिसन माग्नेहरू जोगाउन के कारणले बाध्य बनाइराखेको छ? यतिका समय मौन बस्नुपर्ने व्यवस्था किन परिराखेको छ? प्रधानमन्त्रीज्यू, जनतालाई जवाफ दिनै पर्छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।